दर्शकवृन्द, यसपालिको एसईई परीक्षामा 52.13% विद्यार्थी नन ग्रेड भए, अर्थात् फेल भए। परीक्षाको नतिजा प्रकाशन भएपछि विद्यार्थीहरूमा दुई मतमा विभाजित भए। विद्यार्थीहरू दुई भागमा विभाजित भए। एउटा पक्ष चाहिँ नतिजासँग सन्तुष्ट, अर्को पक्ष चाहिँ नतिजासँग बिल्कुलै असन्तुष्ट। परीक्षामा राम्रोसँग उत्तर नदिएका विद्यार्थी फेल भएपछि फेल हुनु भनेको उनीहरूको कमजोर तयारीको परिणाम हो। अर्कोतिर विद्यार्थीहरू परीक्षामा सोधिएको प्रत्येक प्रश्नको जवाब दिँदा पनि विद्यार्थी फेल हुने र आफूले सोचे अनुसारको ग्रेड प्राप्त नभएपछि विद्यार्थीहरू नतिजा प्रकाशनप्रति आशंका बढ्दै जान्छ, जसको परिणामस्वरूप यसपालि नै 19,000 जना विद्यार्थीले उत्तर पुस्तिका रिटोटलिङका लागि राष्ट्रिय परीक्षा बोर्डमा निवेदन दिए, जसमध्ये शुक्रबार नै 4297 जना विद्यार्थीको नतिजा प्रकाशन भयो, जसमा 275 विद्यार्थी माथिल्लो ग्रेड प्राप्त गर्न सफल भयो भने नन ग्रेडमा पुगेका 88 विद्यार्थी पनि पास भए। अझै 14,000 विद्यार्थीको नतिजा आउन बाँकी नै छ। यो अचम्मै भएन दर्शकवृन्द? फेल भएको विद्यार्थी रिटोटलिङ गराउँदाखेरि पास हुने, ग्रेड वृद्धि हुने। वास्तवमै विद्यार्थी यदि फेल हो भने पास कसरी भए, ग्रेड कसरी वृद्धि भए? यही विषयसँग सम्बन्धित रहेर राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षज्यू डाक्टर महाश्रम शर्माज्यूसँग अन्तर्क्रिया लिन गइरहेका छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
राष्ट्रिय परीक्षा बोर्डले विद्यार्थीहरूको उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण, कम्प्युटरमा इन्ट्री तथा नतिजा प्रकाशन गर्दाखेरि जहिले पनि त्रुटि नै त्रुटि किन?
अब यो जहिले पनि त्रुटि नै त्रुटि किन भनेर सोध्नुभयो। वास्तवमा रिजल्ट प्रकाशनको कुरा र अनि यो खास गरी रिटोटलिङ हैन को कुरा र त्यसपछिका कुराहरू, वास्तवमा यो रिटोटलिङ भन्ने जुन किसिमको व्यवस्था छ हैन, हामीले कुनै पनि उत्तर पुस्तिका परीक्षण सकेपछि नतिजा प्रकाशन हुन्छ। नतिजा प्रकाशन भइसकेपछि त्यो नतिजा सार्वजनिक भएपछि कतिपय विद्यार्थीहरूले चाहिँ नतिजामा चित्त बुझ्दैन हैन। नतिजामा चित्त बुझेन भने विद्यार्थीले रिटोटलिङ गर्न पाउने प्रावधान छ एउटा।
हजुर।
दोस्रो चाहिँ यदि रिटोटलिङबाट पनि विद्यार्थीहरूलाई सन्तुष्टि भएन भने उनीहरूले चाहिँ उत्तर पुस्तिका हेर्न पाउने व्यवस्था छ, दोस्रो कुरा। तेस्रो कुरा, उत्तर पुस्तिका हेरेर पनि सन्तुष्टि भएन, यदि कुनै कारणले उनीहरूको विद्यार्थीहरूको उत्तर पुस्तिकामा आफूले लेखे अनुसारको अङ्क प्राप्त भएन भन्ने खालको कुराहरू चाहिँ भयो भने विद्यार्थीहरूले चाहिँ उत्तर पुस्तिकालाई पुनः परीक्षण गराउन पाउने सम्मको यो ट्रान्सप्यारेन्ट व्यवस्था चाहिँ राष्ट्रिय परीक्षा बोर्डले गरेको छ एउटा हैन। त्यसैले मैले चाहिँ के कुरा अनुरोध गरेँ यहाँ मार्फत भने राष्ट्रिय परीक्षा बोर्डले कुनै पनि विद्यार्थीहरूको उत्तर पुस्तिका परीक्षण हैन सम्परीक्षण गरेर जुन किसिमको नतिजा निस्कन्छ, त्यो नतिजा निस्किसकेपछि त्यो नतिजा सार्वजनिक भइसकेपछि विद्यार्थीहरूले चाहिँ कुनै कारणले, हामीले अहिले कक्षा 10 को कुरा यहाँले उठाउनुभयो, कक्षा 10मा 7 विषयको 5 लाख, करिब 5 लाख विद्यार्थीमा 35 लाख कपीहरू उत्तर पुस्तिका हुन्छ हैन। 35 लाख उत्तर पुस्तिकामा यसपटक चाहिँ अनलाइन माध्यमबाट 19,000, करिब 19,000 विद्यार्थीहरूले आफ्नो नतिजालाई, त्यो नतिजा इन्डिभिजुअलको सबै विषयको होइन, एउटा विषय 19,000 भनेको 19,000 विषयमा दिएको कुरो हो हैन। त्यसै 19,000 विषयमा दिँदाखेरि करिब करिब केही यो विगतदेखि चाहिँ कस्तो हामीले देखिरहेका छौँ भने धेरै पहिलादेखि जुन किसिमको पुनः यो चाहिँ रिटोटलिङ गर्दाखेरि जुन किसिमको परिवर्तन हुन्थ्यो, त्यो परिवर्तन हुने चाहिँ जुन किसिमको कुरा छ त्यसलाई के अरे एकदमै निरन्तर रूपले हेर्दाखेरि हामीले एकदमै कम हुँदै आइरहेको छ। यो प्रक्रिया हरेक ठाउँमा, अरू ठाउँहरूमा पनि छ, नेपालका युनिभर्सिटीहरूमा पनि छ र नेपालको चाहिँ यो हामीले एसईई परीक्षा कक्षा 12 को परीक्षामा पनि यो खालको कुराहरू गरिरहेका छौँ। त्यसैले एउटा पार्ट यो चाहिँ हो कि विद्यार्थीहरूको रिटोटलिङ हुन्छ, रिटोटलिङको प्रक्रियागत हुन्छ, रिटोटलिङ पछि चाहिँ अनि त्यसपछि चाहिँ उत्तर पुस्तिका हेर्न पनि पाउने र त्यसपछि उत्तर पुस्तिका चाहिँ फेरि जाँच्न पनि पाउने, यो कुरा। दोस्रो अब हैन यहाँले चाहिँ भनेको कुरा यो जुन किसिमको अहिले जुन हिसाबबाट बाहिर जुन किसिमको अस्ति एउटा मिडियाले विशेष गरी चाहिँ अनलाइन खबरले जुन किसिमको कुरा गर्यो, यहाँले चाहिँ उठाउनुभयो, एकदमै धन्यवाद छ। यो यहाँ मार्फत मैले सबै कुराहरू क्लियर गर्न चाहन्छु कि यो उठाउनु, यो जुन किसिमबाट एउटा मिडियामा विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, अरूलाई एकदमै किसिमको गलत किसिमको इन्फर्मेसन जसरी आयो, यो इन्फर्मेसनहरू यस्तो हिसाबबाट कुनै पनि मिडियाहरूले यस्तो इन्फर्मेसन दिएर आम नागरिकलाई, आम बालबालिकालाई, आम विद्यार्थीलाई चाहिँ गलत म्यासेज दिएर चाहिँ उनीहरूलाई चाहिँ एकदमै अप्ठ्यारो स्थिति पार्नु हुँदैन। त्यसैले यो एकदमै सही हिसाबबाट एकदमै गलत म्यासेज चाहिँ बाहिर आएको छ। कसरी आयो त भन्दाखेरि नन ग्रेडेड भएका मान्छेहरूले 4 GPA ल्याए भनेर जुन आयो, यस्तो खालको कुरो चाहिँ म्यासेज ल्याउनु हुँदैन। दोस्रो कुरो। तेस्रो कुरो मैले यहाँसँग के भन्न चाहन्छु भने अहिलेसम्म हामीले 4000 मात्रै होइन कि हामीले करिब करिब चाहिँ 8000 भन्दा बढ्ता 8307 उत्तर पुस्तिका अहिलेसम्म चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हेरेर त्यसको नतिजा सार्वजनिक भइसकेको छ। हिजोसम्म चाहिँ हेर्दाखेरि 8307 सार्वजनिक भएको छ र त्यसमा चाहिँ करिब 4,500 के अरे 450 विद्यार्थीहरू करिब करिब चाहिँ 5% विद्यार्थीहरू चाहिँ को नतिजा परिवर्तन भयो। नतिजा कसरी परिवर्तन हुन्छ म यहाँसँग चाहिँ राख्न चाहन्छु। कुनै विद्यार्थी चाहिँ कुनै विषयमा नन ग्रेडेड छ हैन, कुनै विषयमा उसलाई लाग्यो हैन, कुनै विषय चाहिँ लाई चाहिँ मा उसको चाहिँ ग्रेडेड भएन, तर उसको रिजल्ट भनेको एउटा विषयको कुरो हो। यहाँ चाहिँ नतिजा निस्कँदाखेरि सबै विषयको भनेर जुन नतिजा निस्कँदैन, एउटा विषय हुनसक्छ। हरेक विद्यार्थीहरूको नतिजा आउँदा एउटा विषयमा उसले चाहिँ रिटोटलिङ गर्यो, रिटोटलिङ गर्दाखेरि कुनै कारणले चाहिँ चेन्जेस हुनसक्छ। चेन्जेस भएको उदाहरण छ अहिलेसम्म केही कुराहरूले, किनभने यत्रो चाहिँ उसमा त्यही कारणले पनि हामीले रिटोटलिङ किन दियौँ त भन्दाखेरि केही कारणले मानवीय त्रुटिको कारणले रिटोटलिङ गर्दाखेरि कसैको कुनै आफूले लेखेको कुरामा कन्फिडेन्ट जुन विद्यार्थी छ, कन्फिडेन्ट भएको विद्यार्थीले चाहिँ मेरो त नआउनु पर्ने, यति पास हुनुपर्ने भन्ने खालको कुरो उसलाई कन्फिडेन्स लाग्छ भने उसले दिन्छ, उसले चाहिँ रिटोटलिङ दिन्छ र रिटोटलिङ दिँदाखेरि कतिपयहरूको फरक चाहिँ के अरे नतिजामा फरक परेको देखिया छ। त्यसो कारणले पनि नत्र चाहिँ यो रिटोटलिङ भनेर दिनुपर्ने कारणै थिएन। रिटोटलिङको दिनुको कारण के हो त भने कहिलेकाहीँ मानवीय त्रुटिले नतिजामा फरक पर्ने कतिपय कुराहरू देखिएको कारणले पनि यसो हुन्छ। त्यसैले यो रिटोटलिङमा चेन्जेस आएको जुन कारणले चाहिँ आयो त्यो विभिन्न कारणहरू छन्। के कारणहरू छ? एउटा वास्तवमा कुनै पनि उत्तर पुस्तिका परीक्षण गर्दा, उत्तर पुस्तिका परीक्षण गर्दाखेरि कुनै परीक्षकले भित्र जाँचिसक्यो र बाहिर उतार्दाखेरि उसले चाहिँ कहिलेकाहीँ गल्ती उतारेको हुनसक्छ। मानौ भित्र चाहिँ हुनसक्छ चाहिँ 59 उतार्यो, लेख्दै लेख्दाखेरि कतिपय सन्दर्भमा यहाँहरूलाई मैले अहिले होइन कि कतिपय बेलामा आवश्यक पर्यो भने उत्तर पुस्तिकामा कसरी चाहिँ बाहिर अङ्क चढाउँदा कसरी गल्ती भएको रहेछ भन्ने कुरा हामीले पछि देखाउन सक्छौँ कि भित्र चाहिँ एउटा अङ्क छ, जोड्दाखेरि एउटा अङ्क छ, तर बाहिर चढाउँदाखेरि अर्कै अङ्क चढेको हुनसक्छ। के हुन्छ? उत्तर पुस्तिका परीक्षण गर्ने किसिमको कुरा, उत्तर पुस्तिका परीक्षण गर्दाखेरि त्यो परीक्षण गरिसकेको कुरा उत्तर पुस्तिकाको बाहिर चढाउने कुरा र बाहिर चढाइसकेपछि त्यसलाई फेरि मार्क स्लिपमा चाहिँ उतार्ने कुरा, मार्क स्लिपलाई चाहिँ फेरि कम्प्युटरमा इन्ट्री गर्ने, कम्प्युटरमा इन्ट्री गरिसकेपछि त्यो इन्ट्रीलाई प्रोसेसिङ गरेर अलि नतिजा निकाल्ने हो। हामीले कुनै एक ठाउँबाट यसले गल्ती गर्यो होइन, धेरै ठाउँबाट गल्ती हुनसक्छ। वास्तवमा के हुन्छ, सबभन्दा बढ्ता गल्ती उत्तर पुस्तिका परीक्षण गर्यो कुनै टिचर्सले होइन, कुनै व्यक्तिले होइन, शिक्षकले परीक्षण गरिसकेपछि त्यो परीक्षण गरेर भित्रको अङ्क र बाहिरको अङ्क चाहिँ गलत भयो। कहिलेकाहीँ कुनै परीक्षकले विद्यार्थीले लेख्दै जाँदा लेख्दा लेख्दै जाँदाखेरि कुनै दुई पाना छोडेर पछाडि लेखेको हुनसक्छ कहिले कुनै ठाउँमा। त्यस्तो परिस्थितिमा यदि कुनै परीक्षकले जाँच्दाखेरि त्यस्तोलाई पछाडिको जाँच्ने कुराहरू यदि छोडेको रहेछ भने के हुनसक्छ त भन्दाखेरि राम्रो लेखेको कुरा पछाडि हुने, अगाडि नलेखेको अगाडि लेखेको कुरा थोरै हुने, विद्यार्थीको थोरै अङ्क आउने र रिटोटलिङ गर्दाखेरि टोटल कपी चाहिँ रिटोटलिङ गरेर हेर्दाखेरि फेरि भित्रको कुरा नजाँचिएको चाहिँ देखिने, यस्तो केसहरू पनि आउन सक्छ। अर्को कुरो के हुनसक्छ, जस्तै 09, यहाँ कतिपय कुराहरू के छ 09 लेखिएको छ होइन, बाहिर भित्र चाहिँ 69 छ होइन, त्यस्तो केसहरू पनि आउन सक्छ। त्यसैले यो कुरा त के हो त भने कहिलेकाहीँ कुनै हिसाबले मानवीय त्रुटिले यो खालको आउँछ। तर यो त्रुटि आयो भनेर यही किसिमको कुरालाई हामीले यत्तिकै छोडिराख्ने कुरा चाहिँ होइन कि उत्तर पुस्तिका परीक्षण गर्ने कुराहरूमा सही हिसाबले भित्रको कपीबाट लेख्ने अङ्क बाहिर ल्याउन, बाहिरको चाहिँ मार्कसिटलाई उतार्न, मार्कसिटबाट उतारेको फेरि कम्प्युटर इन्ट्री गर्न, कम्प्युटर इन्ट्री गर्दा पनि दुई किसिमको टेबल 1 र टेबल 2 दुईटा इन्ट्री गर्छ। त्यसो भएर त्यहाँसम्म आइपुग्दा कहिलेकाहीँ त्यो खालको त्रुटि हुन्छ। त्यो खालको त्रुटि भएका कुरालाई कुनै फेरि यहाँलाई चाहिँ मैले अर्को कुरो भने कि हुनसक्छ असफल एनजीलाई चाहिँ एनजी भएको चाहिँ मान्छे पास भयो भनेर यहाँले चाहिँ उठाउनु हो कि कुनै विषयहरू एउटा विषयमा चाहिँ उसको त्यस्तो खालको मार्किङ त्रुटि भयो र उसको रिजल्ट निकाल्दा त के हुन्छ त भने एनजी लेखिएको छ, किनभने एउटा विषय मात्रै पनि एनजी हुँदाखेरि रिजल्टमा एनजी नै आउँछ, अरू विषय पास भएको। अहिलेसम्म हामीले हेर्दाखेरि त्यस्तो खालको एक एक चाहिँ अब यहाँहरूले चाहिँ उठाइसकेपछि हामीले एक एक चाहिँ हामीले हेरेका छौँ कि त्यस्ता कुनै पनि मान्छेहरूको चाहिँ अझ कतिसम्म आयो, ए प्लस आयो भन्ने चाहिँ कुराहरू आएछ। कुनै पनि विद्यार्थीहरूको ए आइसक्यो, मानौँ न ए आइसकेपछि उसको चेन्ज भएर चाहिँ मान्छे 3.96 चाहिँ उसको जिपिए आएपछि 4 आउनको लागि थोरै मार्क उसको परिवर्तन भएको देखियो त्यस्तो कुनै कुनै ठाउँहरूमा होइन, मिस्टेकले त्यो चेन्ज हुन्छ, तर त्यस्तो चेन्ज धेरै छैन। त्यसैले पनि मैले यहाँसँग के अनुरोध गर्न चाहन्छु भने हामीले यो कुरा अहिलेसम्मका जुन किसिमको यो रिटोटलिङको कुरा, त्यसपछि चाहिँ रिटोटलिङ पछि चाहिँ विद्यार्थीहरूको कपी देखाउने कुरा र त्यसै कपी देखाइसकेपछि फेरि पनि ती कपीहरूलाई यदि चाहिँ देखाएको कुरा पनि चित्त बुझेन भने उनीहरूको चाहिँ के हो त भन्दाखेरि फेरि जचाउने कुरा, 3 जना परीक्षकबाट यदि कुनै कुनै विद्यार्थीको मार्क आएको कुरा रिटोटलिङ गर्दा पनि हेर्दा पनि लेखेको कुरा मैले बढ्ता नम्बर पाउनुपर्छ भन्यो भनेदेखि त्यसरी चाहिँ चेन्ज हुनेछ। तर हामीले यो कुरालाई सुधार गर्नको लागि के प्रयास गरेका छौँ त भन्दाखेरि हामीले मार्किङ स्किम विगतमा कुनै एकजना शिक्षकले अहिले जाँचेको अङ्क, एकजना शिक्षकले जाँचेको कुरा र अर्कोले जाँचेको कुरामा चाहिँ खास गरी के छ भने बराबर आउनुपर्ने हो नि, एउटै किसिमको एउटै कपीलाई चाहिँ हामीले जाँच्दाखेरि पनि एकजनाले जाँचेकोले दिने अङ्क र अर्कोले जाँचेको अङ्क चाहिँ फरक पर्न सक्छ कतिपय चाहिँ सब्जेक्टिभ विषयमा, विषयगतमा। त्यही कारणले हामीले के गरेका छौँ भने उत्तर पुस्तिका प्रश्नपत्रको मार्किङ स्किम बनाउने, के अरे प्रश्न उत्तर पुस्तिका चाहिँ परीक्षण निर्देशिका बनाउने, त्यसपछि इन्डिभिजुअल चाहिँ प्रश्नको उत्तर लेखेर त्यो उत्तरलाई चाहिँ धेरै शिक्षकको बिचमा चाहिँ छलफल गराएर त्यो छलफलबाट आएको चाहिँ फाइनल बनाइसकेपछि अनि हामीले जाँच्न चाहिँ पठाउँछौँ यो सुधार गर्नको लागि। तर यति गर्दा गर्दै पनि कतिपय सन्दर्भमा अहिले चाहिँ के छ भने केही मानवीय त्रुटि भएको देखिन्छ र यो मानवीय त्रुटि भएको कुरालाई टोटल चाहिँ यसरी चाहिँ भयो, किन यो अहिले भएको मात्रै हो र होइन नि, यो त विगतदेखि चाहिँ यो खालको प्रक्रिया, किनभने यो चाहिँ विद्यार्थीको अधिकार हो आफ्नो चाहिँ उत्तर पुस्तिकालाई चाहिँ के अरे आएको अङ्कलाई चाहिँ के छ भनेर हेर्न पाउनु अथवा त्यसको चाहिँ पुनः परीक्षण गराउन पाउनु र त्यसलाई हेर्न पनि पाउनु र चाहिँ फेरि पनि यदि चित्त बुझेर जाँच गराउन पाउनु पनि त्यो अधिकार भएको कारणले बच्चाको चाहिँ अधिकारलाई सार्वजनिक एकदमै ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ हामीले गरेका छौँ। त्यसैले यस्ता खालका जुन किसिमका चाहिँ प्रक्रियाहरू बाहिर यसभन्दा अगाडि आएको छ ती प्रक्रियाहरू, ती कुराहरू त्यो चाहिँ जुन चेन्ज भएको चाहिँ हो, केही कुरो चेन्ज भएको छ, तर त्यो चेन्ज भएको कुरालाई एकदमै यति धेरै योबाट यति धेरै चेन्ज भयो भन्ने जुन किसिमको लेखाइ चाहिँ छ, जुन किसिमको सार्वजनिकरण भएको छ, त्यो कुराहरू चाहिँ गलत हो। यति मात्रै मैले यहाँसँग निवेदन गर्न चाहेँ।
तपाईँले जुन अहिले कुराहरू राख्नुभयो यो सबै यो नतिजा प्रकाशन हुँदा हुने चरणहरू प्रक्रियाहरूको बारेमा भन्नुभयो र कमी कमजोरी त्रुटिको बारेमा पनि भन्नुभयो। मैले भन्नु खोजेको कुरा के रहेछ भने विद्यार्थीहरूको भविष्यप्रति खेलबाड गर्ने, लापरवाही त गर्ने नहुने।
हो
ठिक छ, बाई मिस्टेक मानवीय त्रुटिले एउटाले गर्यो भने कम्तीमा अर्कोले त समात्नु पर्ने होइन, सुधार्नु पर्ने होइन।
हो हो, होइन, एकदमै त यस्तो हो नि, त्यही
यसको बारेमा के भन्नुहुन्छ? चार चरण हुन्छ नि, कम्तीमा एउटाले त समात्नु पर्यो नि त्यो कुरा।
कारणले अहिले चाहिँ हामीले जुनसुकै सुरुमा उत्तर पुस्तिका परीक्षण गर्ने शिक्षक होइन, जसले उत्तर पुस्तिका परीक्षण गर्नुहुन्छ, उत्तर पुस्तिका परीक्षण गरिसकेपछि त्यसको हेड इक्जामिन गर्ने चाहिँ हुन्छ दोस्रो, होइन होइन। त्यसपछि मार्क चाहिँ बाहिर जुन किसिमको उतार्छ नि, बाहिर उतार्ने अरूले होइन नि मार्क उतार्ने त जसले जाँच्छ, जसले चाहिँ परीक्षण गर्छ, मार्क स्लिप चाहिँ छुट्टै स्लिप हुन्छ, यो स्लिपमा उतार्छ। अब यो उत्तर पुस्तिकाबाट स्लिपमा उतारिसकेपछि उत्तर पुस्तिका त बन्द भयो, अर्कै ठाउँमा गएर राखियो। हामीले 35 लाख उत्तर पुस्तिका इन्डिभिजुअल, यहाँ कुरो के पनि आएको छ भने परीक्षा नियन्त्रण कार्यालयका राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीले रुजु गरेनन् भन्ने पनि कुराहरू चाहिँ आयो होइन। राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीले 35 लाख कपी रुजु गर्दैन, त्यो प्रक्रिया छैन, त्यो राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीले रुजु गर्ने होइन कि यो त शिक्षकले जसले चाहिँ उत्तर पुस्तिका जाँच्छ, उत्तर पुस्तिका जाँच्नेले त्यो जाँचिसकेपछि स्लिपमा चढाउने हो। स्लिप दुईटा स्लिप हुन्छ, 1 र 2। स्लिपमा चढाउँदाखेरि कहिलेकाहीँ अक्षरमा लेखेको र अङ्कमा लेखेकोमा अङ्कमा एउटा लेख्ने, अक्षरमा अर्कै लेखेको पनि देखियो। यहाँ स्लिपमा चढायो, स्लिपमा त चढाइसक्यो, अब स्लिप चाहिँमा चढाइसकेपछि त्यही इन्ट्री हुन्छ। त्यो इन्ट्री भइसकेपछि अब हामीले रिजल्ट अन्तिममा हेर्दाखेरि हुनसक्छ, अन्तिममा हेर्ने त उत्तर पुस्तिका हो। अब उत्तर पुस्तिका हेर्दाखेरि यदि यो उत्तर पुस्तिकामा शिक्षकले गरेको कुरामा कतै गल्ती भएर यहाँ चाहिँ चढेको रहेछ कि, त्यो कुरा चाहिँ हेर्ने हो, मुख्य कुरा हेर्ने। त्यसरी हेर्दाखेरि अहिले चाहिँ रिटोटलिङ गर्दा त्यही कारणले पनि बच्चाको रिटोटलिङ, मैले अघि नै भने रिटोटलिङ किन हुन्छ त भन्दाखेरि केही कारणले मिस्टेक भएको रहेछ बच्चाको उत्तर पुस्तिका परीक्षणमा अङ्क उतार्न अथवा यी विविध कारणले विगतदेखि हेर्दाखेरि यस्तो कारणबाट हुनसक्छ भन्ने, मानवीय त्रुटि हुनसक्छ भन्ने कुराले चाहिँ त्यस्तो भएको कारणले हामीले चाहिँ के गर्छौँ भने रिटोटलिङमा दिन्छौँ। त्यही रिटोटलिङमा हेर्दाखेरि चेन्ज भएको देखियो अनि बच्चाले चाहिँ के भयो त भनेदेखि उसले आफ्नो नतिजा प्राप्त गर्न सक्यो। त्यसैले यहाँले चाहिँ उठाएको प्रश्नको कुरा के भने हामीले हेर्ने ठाउँ कहाँ भयो त रिटोटलिङ गर्दा हेरियो होइन। अब यो रिटोटलिङ गर्दा हेऱ्यो, कतिपय सन्दर्भमा के पनि आएको छ विगतमा भने रिटोटलिङले पनि विद्यार्थीको सन्तुष्टि चाहिँ भएन र उसले चाहिँ आफ्नो आफ्नो प्यारेन्ट्स ल्याएर कपी हेर्न चाहन्छ भने हामी कपी पनि हेराउन सक्छौँ होइन। यदि कपी हेरेर पनि यो यसमा मेरो मार्क धेरै आउनुपर्ने तर चाहिँ यसमा के अरे परीक्षकले दिँदाखेरि थोरै दियो भनेर भन्यो भने साँच्चै हो भनेर यदि कपी जचाउन खोज्यो भने पनि हामीले कपी जचाउनको लागि विषय विज्ञ तिनजना, एउटै कपी तिनजनाले फेरि जाँचेर एभरेज मार्क चाहिँ हामीले दिन्छौँ। त्यस्तो प्र्याक्टिस पनि छ। त्यही कारणले चाहिँ हामीले विद्यार्थीलाई कुनै पनि हिसाबले विद्यार्थीलाई अन्याय नहोस् भन्ने हिसाबले नै यो रिटोटलिङ गर्ने हो। त्यसैले रिटोटलिङको अर्थ एकदमै मान्छे चाहिँ धेरै के अरे गरेर अनि त्यसै मान्छेलाई पास गराउने फेल गराउने होइन कि रिटोटलिङमा त एकदमै विद्यार्थीले दिएको उत्तर पुस्तिका हेर्ने, कहीँ कुनै किसिमको त्रुटि रहेछ भने त्यसलाई सुधार गर्ने हो। त्यसैले यसको चाहिँ जुन किसिमको व्याख्या जसरी भएको छ, जसरी बुझ्नु भएको छ, यसरी चाहिँ नबुझ्नको लागि र वास्तवमा विद्यार्थीको हितको लागि चाहिँ रिटोटलिङ गर्ने र विद्यार्थीहरूले चाहिँ उत्तर पुस्तिकामा भएको कुरा कुनै कारणले त्रुटि भएको रहेछ भने त्यो कुरालाई चाहिँ सच्याउनको लागि मात्रै रिटोटलिङ भएको कारणले पनि यो केही चाहिँ जुन किसिमको प्रतिशत होइन, केही प्रतिशत चाहिँ उत्तर पुस्तिकाहरूमा जुन किसिमको अङ्क परिवर्तन भएको छ र त्यो चाहिँ के हो त भने इन्डिभिजुअल हो, हरेक विषयको मात्रै हो र त्यो विषयको कारणले एक विषयको कारणले टोटल नतिजा परिवर्तन भएको चाहिँ हुन सक्दैन। तर के हुन सक्छ त भन्दाखेरि एक विषयको कारणले जस्तै हुन सक्छ एबाट होइन ए प्लस आयो भने त यहाँले चाहिँ भने जस्तै नतिजा चाहिँ ग्रेड एबाट ग्रेड ए प्लस आउने भयो। अब एउटा विद्यार्थी चाहिँ एनजी परेको छ के अरे र चाहिँ त्यो विषयमा पास भयो भने त विद्यार्थी त पास त हुने भयो, नतिजा त परिवर्तनै हुन्छ। त्यसैले नतिजा परिवर्तन भयो भन्ने कुनै नौलो कुरा होइन कि यसलाई चाहिँ हामीले यो परिवर्तन नहुने, मिनिमम इरर हुने, इरर नहुनेतर्फ चाहिँ हामी जाने हो। र राष्ट्रिय परीक्षा बोर्डले यो खालको जुन किसिमको नतिजा परिवर्तन देखिएको छ योभन्दा कम परिवर्तन अथवा इररै नहुने किसिमको तर्फ चाहिँ हामी लाग्ने हो र यसको लागि राष्ट्रिय परीक्षा बोर्ड होइन र अरू चाहिँ विशेष गरी यसमा संलग्न हुने हरेक चाहिँ के अरे व्यक्तिहरू जहाँ चाहिँ इन्ट्री गर्ने किसिमको कुरा, उत्तर पुस्तिका परीक्षण गर्ने, सम्परीक्षण गर्ने सबै चाहिँ जुन किसिमको व्यक्तिहरू छ त्यहाँ सम्पूर्ण ठाउँबाट यो आफ्नो आफ्नो जिम्मेवारीलाई पूर्ण रूपले चाहिँ पुरा गर्यो भने हामी यसलाई चाहिँ घटाउन सक्छौँ। र मुख्य घटाउने कुराहरू के छ भने परीक्षणमा नै हो। परीक्षणलाई शुद्धता र व्यवस्थित बनाउन सक्यौँ भने त्यो परीक्षणबाट नम्बर उतार्ने कुराहरू व्यवस्थित बनाउन सक्यौँ, कहीँ कुनै ठाउँमा चाहिँ त्रुटि हुन नदिने व्यवस्था गर्न सक्यौँ भने यो चाहिँ घट्दै जान्छ। र हामीले विगतदेखिको हामीले चाहिँ हेर्दै गरेको कुराहरूमा अहिलेसम्म आइपुग्दा घटेको अवस्था चाहिँ देखिन्छ।
यो त भयो तपाईँको कुरा सर, होइन?
हजुर,
तर अभिभावकहरूमा एउटा के गुनासो रहेका छन् भने यो परीक्षाको नतिजा प्रकाशन गर्दाखेरि यतिका चार चरण हुँदा पनि लापरवाही नै लापरवाही, त्रुटि नै त्रुटि हुन्छ भनेपछि यो परीक्षक, सम्परीक्षक, यो राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरूले यो कम्प्युटरमा मार्क इन्ट्री गर्दाखेरि अथवा नतिजा प्रकाशन गर्दाखेरि लापरवाही नै लापरवाही दिन्छ भनेपछि उहाँहरू त विद्यार्थीको भविष्यप्रति जिम्मेवार नै देखिएन।
होइन, यस्तो सर्फेसियल कुरो गर्नु भएन। यो एउटा कुरो ठिक छ, अभिभावकले गर्ने गुनासो ठिक छ, म चाहिँ त्यो अभिभावकको गुनासोलाई चाहिँ म एकदमै राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हैसियतले मैले एकदमै गुनासोलाई एक्सेप्ट गर्छु होइन।
अभिभावकहरूको गुनासो छ, यो हाम्रो मेरो तर्फबाट अभिभावकको गुनासो रहेछ। यो यतिको चरण हुँदा पनि होइन कम्तीमा
त्यो गुनासोलाई कसरी मिनिमाइज गर्ने र वास्तवमा इन्ट्री गर्दा भन्ने पनि परीक्षण गर्दा कसरी चाहिँ गल्ती नै हुन नदिने होइन, परीक्षणबाट उत्तर पुस्तिकाबाट चाहिँ जुन किसिमको मार्क स्लिपमा अङ्क चढाउँदाखेरि गल्ती नहुने गरी चाहिँ चढाउनको लागि हामीले जुन ओरिएन्टेसन दिने परीक्षकहरूलाई दिने प्रक्रियालाई हामीले धेरै मात्रामा बदलिएका पनि छौँ, धेरै दिएका पनि छौँ। तर अझै पनि यो चाहिँ हामीले हाम्रो अनुभव के रह्यो भने अझै हामीले जति काम गर्न सकिरहेका छौँ त्यतिले अझै पुगेन होइन। भनेपछि यसलाई अझै सुधार गर्दै जाने प्रतिबद्धता त मैले राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट गर्छु नै होइन। तर चाहिँ के छ भने जसले त्यस्तो गल्ती गर्छ एकदमै यो चाहिँ हामीले क्षम्य हुने र नहुने हुन्छ नि, कहिलेकाहीँ एकदमै क्षम्य हुने र नहुने गल्ती गर्छ।
हो, छानबे हुन
त्यस्तो गल्ती गर्नेलाई हामीले कारबाहीको दायराभित्र पनि ल्याएका छौँ। विगतमा पनि यस्ता कतिपय गल्ती भएका कुराहरू आउँदा त्यस्ता शिक्षकहरूलाई हामीले सर्टेन इयरसम्म हामीले चाहिँ के त भन्दाखेरि उत्तर पुस्तिका परीक्षण गर्न नदिने कुरा पनि हामीले गऱ्यौँ र कतिपय सन्दर्भहरूमा चाहिँ त्योभन्दा बढ्ता अरू किसिमको कारबाही गर्नु पर्ने परिस्थिति भयो भने त्यो कारबाहीको लागि पनि हामीले सम्बन्धित निकायलाई चाहिँ कारबाहीको लागि पठायौँ होइन। र अझै पनि के छ भने अहिले यहाँले भने जस्तै अभिभावकज्यूहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भने यो खालको नतिजा होइन परिवर्तनको कुरा यो थोरै थोरै प्रतिशत भए तापनि आखिर नतिजा त परिवर्तन भयो होइन। यति धेरैमा चाहिँ जति परिवर्तन भएको छ त्यो त धेरै त छैन, तर नभए पनि यो त थोरै परिवर्तन पनि त परिवर्तन हो नि।
परिवर्तन।
त्यसैले यो परिवर्तन नहुने अवस्था सिर्जना गर्ने कुरामा राष्ट्रिय परीक्षा बोर्ड सचेत छ। तर यो कुराले यो एकदमै विगतदेखि हुँदै नभएको अहिले मात्रै भएको भनेर चाहिँ जुन किसिमको यो चाहिँ किसिमको भाष्य, यो किसिमको जुन किसिमको मिडियाबाट कुराहरू आएको छ, यो चाहिँ यस्तो खालको चाहिँ नभएको कुरा म अनुरोध गर्न चाहन्छु। र यसलाई हामीले चाहिँ हाम्रो प्रोभिजन, हाम्रो चाहिँ के हो त भने उत्तर पुस्तिका जाँचिसकेपछि, नतिजा प्रकाशन गरिसकेपछि यसलाई जुन किसिमको रिटोटलिङ गर्ने प्रक्रिया, त्यसपछि हेर्ने कपी उत्तर पुस्तिका हेर्ने प्रक्रिया र त्यसपछि उत्तर पुस्तिका फेरि जचाउन पाउने जुन प्रक्रिया छ, यो प्रक्रिया के हो त भने विद्यार्थीहरूको यस्तै कुनै कारणले चाहिँ एकदमै के अरे मिस्टेक भएको अथवा चाहिँ कुनै त्रुटि भएको कुरालाई सुधार गर्नको लागि नै यो रिटोटलिङ चाहिँ भएको कुरा पनि म जानकारी गराउन चाहन्छु।
सरलाई मैले रोकेँ यहाँ। यो 14,000 परीक्षार्थीले रिटोटलिङका लागि निवेदन दिनु भनेको चान्चुन कुरा होइन। अब अभिभावकहरूको अर्को गुनासो के रहेका छन् भने तपाईँको राष्ट्रिय परीक्षा बोर्डका कर्मचारी तथा पदाधिकारीहरूले विद्यार्थीलाई जे गर्दा पनि हुने, आफ्नो सन्तान जस्तै विद्यार्थीहरूलाई नमान्ने सोचका कारणले गर्दा नै यस्ता त्रुटिहरू भइरहेका छन्।
होइन, त्यस्तो चाहिँ होइन। यो चाहिँ यस्तो कुरा हामीले राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीसम्म नतिजा निकाल्ने कुरा आइपुग्दासम्म, बोर्डसम्म आइपुग्दा धेरै प्रक्रियाबाट आइपुग्छ।
हजुर
यो एउटा प्रश्नपत्र निर्माण गर्ने अभिभावक शिक्षक होइन, उत्तर पुस्तिका परीक्षा लिने विद्यालय नै होइन, शिक्षक अभिभावक सबै स्थानीय त अभिभावक पनि त्यहाँभित्र हुनुहुन्छ नि परीक्षा लिने ठाउँको चाहिँ उसमा त होइन।
हजुर हजुर।
त्यसपछि चाहिँ परीक्षाको उत्तर पुस्तिका परीक्षण गर्ने शिक्षक होइन, अनि उत्तर पुस्तिका परीक्षणबाट सम्परीक्षण गर्ने शिक्षक होइन, सम्परीक्षपछि फेरि अब रिजल्ट चाहिँ सम्परीक्षण गरेर चाहिँ के अरे यो मार्कसिटमा सार्ने पनि शिक्षक होइन। इन्ट्री गर्यो, रिजल्ट निकालेपछि त्यो हेर्ने उत्तर पुस्तिका छुने हेर्ने र त्यसभित्रको मूल्याङ्कन गर्ने शिक्षकै हो होइन। त्यो यति धेरै मान्छेको इन्भल्भमेन्ट हुन्छ कि यहाँ चाहिँ हामीले हाम्रो बच्चा कि हामी राष्ट्रिय परीक्षा बोर्ड चाहिँ त्यस्तो खालको भएको भए त यो त जे पनि गरेर छोडिदिन पर्थ्यो नि। यो खालको कुरो के हो त भने बाहिर आउँछ मनमा चाहिँ जुन किसिमको कुरा बच्चाहरूको रिजल्ट परिवर्तन भयो होइन, सुन्दाखेरि हुनसक्छ मेरो पनि बच्चाको चाहिँ परिवर्तन हुन्थ्यो कि मेरो योभन्दा राम्रो आउँथ्यो कि भन्नु चाहिँ त्यो एउटा त्यो तत्काल आउने चाहिँ कुरा हो, त्यो स्वाभाविक हो होइन, स्वाभाविक हो होइन।
तपाईँको भनाइअनुसार अभिभावक, मैले रोक्छु सरलाई,
तर म पनि त्यो अभिभावक हो नि त, म पनि अभिभावक होइन र, मेरो पनि बच्चा छैन र होइन। त्यसो भएर यो खालको कुरा बाहिरबाट भन्ने जिम्मेवार पदमा बसेको मान्छेलाई स्वाभाविक रूपले आउँछ। त्यो कुरामा मैले चाहिँ आयो भनेर म अन्यथा मान्दिनँ, किनभने आउने हो, किनभने सोध्ने हो, किनभने त्यो के हो त रियालिटी के हो भन्ने खालको कुरो सोध्ने हो होइन। तर चाहिँ
भनेपछि अभिभावकहरूको गुनासो गलत हो।
हजुर होइन, मैले गलत भने त त्यो कुरो भनेर गलत अभिभावकले चाहिँ यस्तो के होइन, त्यो त होइन।
अभिभावकहरूले जस्तो जुन गुनासो गर्नुभएको छ होइन, 14,000 परीक्षार्थीले रिटोटलिङका लागि निवेदन दिनु चाहन्छ कुरा होइन नि त।
यस्तो छ, 35 लाख विद्यार्थीहरूको उत्तर पुस्तिकामा 14,000 आउनु चाहिँ यो चाहिँ 14,000 उत्तर पुस्तिका विद्यार्थी होइन, 14,000 उत्तर पुस्तिकाको आउनु चाहिँ त्यो नौलो कुरो एकदमै धेरै आयो भन्ने चाहिँ छैन।
14,000ले रिटोटलिङको लागि दिनु, हजुर,
त्यो कुरो विगतदेखि पनि केही आउँदै गर्थ्यो होइन, किनभने मान्छेले त आफ्नो कुरालाई
पहिलेको भन्दा बढेको हो नि त, पहिलेको भन्दा।
यसपटक बढ्यो, किनभने गत वर्ष 4,000 थियो, अहिले अनलाइनबाट सजिलोसँग, गत वर्ष चाहिँ हिँडेर होइन विभिन्न ठाउँमा पुगेर दिनु पर्थ्यो, अहिले
अनि गत मैले रोकु, मैले गत वर्ष चाहिँ नन ग्रेड नभएर यस्तो समस्या देख्दैन थियो, त्रुटि थियो।
पढ्नुहोस्, अहिले चाहिँ के छ भने यो अनलाइनबाट पनि दिन पाइयो एउटा विषय।
अहिले चाहिँ
र गत वर्ष चाहिँ के हो भने वास्तवमा विद्यार्थीहरू सबै विद्यार्थी पास भएर माथि जान्थे नि होइन, हामीले चाहिँ कुनै विद्यार्थीहरूलाई रोकिने कुरो त थिएन। अहिले चाहिँ विद्यार्थीहरूको खास गरी के हो भने 35% अङ्क नल्याएसम्म ग्रेडेड बनेन, विद्यार्थीहरू माथि जान पाएनन्। नभएपछि चाहिँ 35% नआएपछि त कतै रिटोटलिङ दिएपछि आउँछ कि होइन, मेरो परिवर्तन हुन्छ कि अथवा मेरो चाहिँ ग्रेडमा परिवर्तन हुन्छ कि भन्ने त त्यो त एक्सपेक्टेसन, बच्चाहरूको चाहिँ एक्सपेक्टेसन हो होइन। त्यसैले कतिपयले चाहिँ चेन्जेस म चाहिँ कन्फिडेन्ट भएर चाहिँ दिएका छन्, किनभने उनीहरूको रियल चाहिँ वास्तविक रूपले चाहिँ चेन्जेस भएको चाहिँ देखियो होइन। कतिपयले त दिएन नि, 17,000 8-10 हजार अहिले चाहिँ हिजोसम्म रिजल्ट निस्केकोमा के अरे 10,000को रिजल्टमा 450मा परिवर्तन आयो होइन। भनेपछि यो त 10,000ले चाहिँ दिँदाखेरि चाहिँ सबै कि त्यस्तो खालको भए त सबै परिवर्तन हुन्थ्यो नि, त्यो त होइन। कहीँ कतै मिस्टेक भएर परिवर्तन हुँदो रहेछ नि होइन, केही कारणले चाहिँ मानवीय त्रुटि नै हुँदो रहेछ। तर यहाँले भने जस्तै अहिले बढ्ता धेरै विद्यार्थीहरूले दिने कारण एउटा के पनि हो भने अहिले चाहिँ यो वर्षको नतिजा जुन लेटर ग्रेडिङ निर्देशिका अनुसार निकाल्यौँ, त्यो लेटर ग्रेडिङ निर्देशिका अनुसार निकाल्दा म त पास हुनैपर्छ भन्ने चाहिँ विद्यार्थीले पनि बुवा आमासँग पनि पास हुन्छु भनेर निवेदन दिएको होला होइन, लेख्न नसके पनि कन्फिडेन्स साथ हुँदाखेरि पनि दिएको हुनसक्छ, कतिपयले म पास हुनुपर्ने भनेर दिएको पनि हुनसक्छ, कतिपयले दिइहालौँ भनेर दिएको पनि हुनसक्छ। त्यसैले यो परिवेश त दिनको लागि त बच्चाहरू चाहिँ कन्फिडेन्स साथ नभएर पनि दिएको हुनसक्छ। त्यसैले एउटा उदाहरण यति धेरै विद्यार्थी बढ्नुमा अहिले चाहिँ यो लेटर ग्रेडिङ निर्देशिका नतिजा प्रकाशनको प्रक्रिया फरक हुनु पनि अर्को चाहिँ मुख्य।
अनि आम जनमानसमा एउटा भनाइ के रहेका छन् भने यो नन ग्रेडको नियम लागू भएपछि यो तपाईँहरूको यो जुन यो तपाईँ लापरवाहीहरू जुन देख्नुको जुन कारणहरू छन्, यसले 14,000 जनताले 14,000 परीक्षार्थीले अहिले तपाईँले रिटोटलिङको लागि निवेदन दिनु भनेको त पहिला पनि यस्तो हुन्थ्यो, पहिला होइन ग्रेडिङ सिस्टम मात्र हुन्थ्यो, नन ग्रेड पहिला पनि सुन्नु मेरो कुरा सुन्नु सर, पहिला पनि त यति हुन्थ्यो, लापरवाही हुन्थ्यो, तर देख्दैन थियो।
पहिला पनि होइन, पहिला पनि भन्नु
किन देख्दैन थियो भन्दा नन ग्रेडिङ सिस्टम मात्र थियो, नन ग्रेड लेख्ने समस्या होइन, परिपाटी थिएन। र यसपालि आएर नन ग्रेडको नियम लागेपछि तपाईँहरूको लापरवाही देखियो भन्ने गुनासाहरू जनतामा, आम जनमानसमा देख्न थालिसकेको छ।
होइन, त्यस्तो होइन, न न न त्यो गलत हो, त्यो गलत हो। के हो त भने गत वर्षसम्म पनि रिटोटलिङको प्रक्रिया त थियो नि, थिएन?
थियो, तर नन ग्रेडको त थिएन नि त,
रिटोटलिङबाट केही चेन्ज त भएको देखिएकै थियो होइन? थियो, गत वर्ष पनि ग्रेडिङ थियो होइन, होइन, गत वर्ष पनि यसो हो, अहिले पनि के चाहिँ गत वर्ष पनि के थियो त भन्दाखेरि यो चेन्जेस हुने, ग्रेड परिवर्तन हुने त थियो नि त होइन, ग्रेड परिवर्तन हुन्थ्यो नि।
नन ग्रेड ग्रेडिङ मात्र थियो, नन ग्रेड त थिएन, थियो सधैँ थिएन। नन ग्रेड कहाँ थियो पहिला? ग्रेड परिवर्तनको थियो हजुर।
त्यसैले ग्रेड परिवर्तन हुनु भनेकै नन ग्रेड ग्रेड होइन, ग्रेड परिवर्तन हुनु भनेकै के हो त भने चेन्जेस हो। त्यसैले गत वर्ष पनि चेन्जेस हुन्थ्यो, केही चेन्जेस भएकै हो, र अहिले पनि चाहिँ केही चेन्जेस भयो। यसपटक के छ भने यसभन्दा अगाडि चाहिँ कक्षा 12 को सन्दर्भमा पनि रिजल्ट चाहिँ हरेक रिजल्टमा चाहिँ विगतदेखि नै, अहिले मात्रै हो त यो रिटोटलिङ भएको, अहिले मात्रै हो त, यो त होइन नि, यो अहिले मात्रै रिजल्ट होइन। यो यस्तो खालको कुराहरू चाहिँ यो यहाँ मिडिया यहाँहरूले चाहिँ त्यसो भन्ने होइन कि अभिभावकज्यूहरूलाई मैले के अनुरोध गर्न, ठिक छ तपाईँले जनमानसको अभिभावकले भनेकै उत्तर दिइराखेको छु त मैले त होइन, अभिभावकले भनेकै कुराको उत्तर दिएको छु त मैले चाहिँ सम्पूर्ण कुराहरू ठिकै थियो भनेको त छैन नि।
होइन, यो हाम्रो क्वेसन होइन सर, यो आम जनमानसको क्वेसन रहेछ। हजुर हजुर हजुर।
चेन्जेस भएको छ, चेन्जेस चाहिँ मानवीय त्रुटि भएर चेन्ज भएको छ, तर यत्रो चाहिँ 35 लाखमा 17,000 हुनु भनेको चाहिँ निकै धेरै हो भनेर म भन्दिनँ, एउटा कुरो। र अर्को कुरो के छ भन्दाखेरि चेन्जेस गत वर्ष पनि थियो र अहिले पनि चाहिँ भयो होइन। यो त यो अहिले धेरै अरू धेरै हुनुको अर्थ के हो त भन्दाखेरि अहिले चाहिँ के हो त भन्दाखेरि अनलाइनबाट नतिजा दिन पाइयो र विद्यार्थीहरू चाहिँ 35% नआएपछि चाहिँ उनीहरू नन ग्रेडमा परे।
अहिले बढी देखियो।
नन ग्रेडमा परिसकेपछि त दिने किसिमको कुरा त पास हुन्छु कि कतै जे ग्रेड चेन्ज हुन्छ कि भनेर चाहिँ मान्छेले त दिन्छ नि, त्यो कुरो दिनु त स्वाभाविक कुरो हो नि। त्यसो भएर मैले चाहिँ यो कुरालाई एकदम स्वाभाविक मान्छु र त्यसो भएर पनि तर के हो त भने यो कुरा चाहिँ हामीले यो यस्तै हुनपर्छ, यस्तै रहनुपर्छ भन्ने होइन। यो त यसबाट चाहिँ हामीले के लेसन सिक्छौँ भने, के लेसन चाहिँ लर्न गरिरहेका छौँ भने यो जुन किसिमको परिवर्तन हुने कुरालाई अझै उत्तर पुस्तिका परीक्षण गराउने किसिमको कुरा, उत्तर पुस्तिका परीक्षण गराएर चाहिँ उत्तर पुस्तिका परीक्षकहरूले चाहिँ के अरे सम्परीक्षण गराउने किसिमको कुरामा र चाहिँ कुनै पनि अङ्क त्यहाँबाट उतार्ने कुराहरूमा जसलाई हामीले जुन किसिमको ओरिएन्टेसन दिएका छौँ त्योभन्दा बढ्ता चाहिँ ओरिएन्टेसन दिनुपर्ने कुरा एउटा, र हरेक चाहिँ शिक्षक जसले चाहिँ यो उत्तर पुस्तिका परीक्षण गर्नुहुन्छ र चाहिँ त्यसलाई अङ्क चाहिँ चढाउनुहुन्छ उहाँहरूले चाहिँ सिन्सियरली चाहिँ काम गर्नुपर्छ भन्ने कुरा यो बोर्डलाई एउटा कुरो छ र सबैलाई, किनभने यो उत्तर पुस्तिका परीक्षणका कामहरूमा इन्भल्भ हुने हरेकले चाहिँ यो विषय अहिले आइरहेका चाहिँ विषयहरूलाई सबैले चाहिँ यो विषय चाहिँ मैले कहाँबाट कुन कारणले गल्ती भयो होइन, कसरी सुधार गर्नुपर्छ भन्ने भोलि अरूले यो काममा इन्भल्भ हुने सबैले चाहिँ यसबाट लेसन लिनु चाहिँ पर्ने कुरो छ। र राष्ट्रिय परीक्षा बोर्ड यो सबै कुराको चाहिँ हिसाबले चाहिँ एउटा बोर्ड चाहिँ अभिभावक संस्था भएको कारणले म के अनुरोध गर्न चाहन्छु भने यसलाई यस्तो खालको त्रुटि भविष्यमा यति मतलब जुन किसिमको त्रुटि आइरहेको छ यो त्रुटिलाई मिनिमाइज गर्दै त्रुटि चाहिँ जिरो इरर ल्याउनेसम्म पुग्ने हो नि हामी त।
हो।
तर जिरो एरर हाम्रै सिस्टममा जिरो एरर चाहिँ हुन्छ भनेर चाहिँ हामीले त्यसरी कन्फिडेन्स साथ भन्न सक्दैनौँ। यसलाई एकदमै जिरो एरर पुर्याउने लाइनबाट हामी जाने हो र हाम्रो चाहिँ जुन किसिमको प्रक्रिया छ उत्तर पुस्तिका परीक्षण गर्ने, सम्परीक्षण गर्ने, अनि त्यसपछि चाहिँ यसलाई इन्ट्री गराउने, यो सिस्टमलाई अझै व्यवस्थित अझ वैज्ञानिक बनाउँदै जाने किसिमको कुराहरूमा हामी अगाडि बढ्न।
राष्ट्रिय परीक्षा बोर्डको लापरवाहीले कुनै विद्यार्थी फेल भएमा त्यो विद्यार्थीले कुनै गलत कदम उठायो भने त्यसको जिम्मेवारी कसले लिने?
त्यस्तो होइन, त्यस्तो कुरा चाहिँ त्यस्तो कुराको उत्तर म दिन सक्दैन होइन।
यस्तो घटना त घटेकी छ नि, यस्तो घटना त घटेकी छ नि हाम्रो देशमा।
राष्ट्रिय परीक्षा बोर्डको चाहिँ गलत नो नो, यो यस्तो कुराहरू तपाईँले चाहिँ भन्न चाहिँ मिल्दैन कि यसमा हरेक चाहिँ सतर्क हुनु आफ्नो कुराहरू राष्ट्रिय परीक्षा बोर्डको गलत कदमले होइन कि हरेक हिसाबले चाहिँ प्रत्येक ठाउँहरूमा नो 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 त्यस्तो खालको कुरा होइन।
हजुर, विद्यार्थीहरू आत्तिएर तपाईँको दुर्घटना भएको घटनाहरू त छ कि छैन त हामी कहाँ?
त्यो चाहिँ होला विगतमा, किनभने यो परीक्षा भनेको त फेल पास त भइहाल्छ नि।
हजुर,
परीक्षा भनेपछि 35% आउँछ भनेपछि फेल पास हुँदैन, फेल पास हुन्छ भन्ने त हरेकलाई चाहिँ हुन्छ नि। हामीले चाहिँ यस्तो हुन्छ भनेर सबै विद्यार्थी पास गर्ने, अब यो चाहिँ यस्तो कुरामा म चाहिँ मेरो कुरा चाहिँ एकदमै के भने यो यहाँले जुन किसिमको प्रश्न गर्नुभयो त्यो प्रश्नप्रति मेरो चाहिँ एकदमै के छ भन्दाखेरि हजुरको प्रश्न जुन छ नि, जुन किसिमले प्रश्न गर्नुभएको छ त्यो त्यस्तो गलत प्रश्न चाहिँ नगर्न अनुरोध गर्छु मैले, एउटा कुरो।
होइन, मैले गलत प्रश्न गरेको छैन सर।
दोस्रो कुरो गलत हो त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ लापरवाहीले त्यो हुँदैन। त त्यो कुनै पनि हामी रिजल्ट चाहिँ गर्ने किसिमको कुरामा कुनै ठाउँमा मानवीय संवेदनाको कुराहरूलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले मात्रै होइन, सबैले हेर्नुपर्ने हुन्छ। मानवीय संवेदनाको कुरा चाहिँ यहाँ नउठाउँ, किनभने त्यो हामी पनि उत्तिकै जिम्मेवार छौँ र अरू जहाँ जहाँ जुनसुकै सिस्टमबाट आउने हो सबै उत्तिकै जिम्मेवार हो। त्यसो भएर पनि हामीले चाहिँ हरेक कुराको कुनै विद्यार्थीको त्यो त परीक्षा प्रणालीको कुरो हो नि, विद्यार्थीलाई त परीक्षा नलिकन पास गरिदिए भयो नि त। त्यसो भए त मानवीय चाहिँ संवेदनाको कुरा हेर्ने हो भने त होइन। त्यसैले यो विषय चाहिँ यहाँ चाहिँ मसँग यस्तो खालको उत्तर के अरे परीक्षाको यस्तो कुरा यस्तो प्रश्न नगर्न अनुरोध गर्छु। तर म यति मात्रै हो कि यहाँहरूभन्दा सबैभन्दा मानवीय संवेदनालाई चाहिँ विचार गर्ने व्यक्ति म चाहिँ हो। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हैसियतले सबैभन्दा मानवीय संवेदनालाई हेर्ने मान्छे हो। तर यस्तो प्रश्न चाहिँ गर्न चाहिँ उपयुक्त हुँदैन, किनभने यो मिडियाबाट यो चाहिँ आम नागरिक आम विद्यार्थीको चाहिँ लाई सुन्ने चाहिँ किसिमको मिडियामा यो खालको प्रश्न अन्यथा आगामी दिनमा नगर्नलाई म अनुरोध गर्छु।
ठिक छ सरलाई अर्को प्रश्न, यो प्रश्न अब हजुरलाई चित्त बुझ्यो नबुझ्यो होला, हुनसक्छ होइन, आफ्नो ठाउँमा छ, हजुरको कुरा राखेको कुराहरू होइन कति ठाउँमा सही पनि छ, धेरै राम्रो कुराहरू गर्नुभयो। सरलाई अन्तिम प्रश्न मैले राखेँ, यो नतिजा प्रकाशनमा हुने हतारको होडबाजीले गर्दा नै यो कमी कमजोरीहरू निम्तिन्छ, यो त्रुटिहरूलाई हेरेर नतिजा प्रकाशन गर्नु पर्दैन?
ठिक छ, कहिलेकाहीँ त्यो चाहिँ के छ भने त्रुटिहरू, यो त्रुटिहरू नतिजा प्रकाशन भन्दा एउटा कुरो एउटा यहाँलाई चाहिँ मैले भनौँ, हजुरले चाहिँ धेरै प्रश्नको उत्तर मैले दिएँ।
त्यो हतारको होडबाजी चाहिँ किन? हजुर,
यो चाहिँ अहिले जुन किसिमको त्रुटि देखिएको छ नि, यो त्रुटि चाहिँ नतिजा प्रकाशन गर्दा इन्डिभिजुअल बोर्डले हेर्न सक्ने कुरो होइन। नो, यहाँले चाहिँ जुन किसिमको भन्नु बोर्डले हेर्न 35 लाख कपी, 35 लाख कपी हेरेर इन्डिभिजुअल हेरेर रिजल्ट गर्दैन। यो त हामी अरूसँग पनि भर पर्नु पऱ्यो नि। उत्तर पुस्तिका जसले परीक्षण गर्छ, उत्तर पुस्तिका परीक्षण गर्ने व्यक्तिले चाहिँ स्लिपमा होइन नतिजा चाहिँ लेख्छ र त्यो स्लिपमा लेखेको नतिजाको आधारमा हामीले मार्क इन्ट्री गर्छ होइन, मार्क इन्ट्री गरेर नतिजा प्रकाशन हुन्छ। र नतिजा प्रकाशन भइसकेपछि कहाँबाट त्रुटि भयो, नतिजा इन्ट्री गर्दाखेरि भएको त्रुटि पो हामीले चाहिँ हेर्ने हो त बोर्डले। त्यसैले सबै कुराहरू हेर्नु पर्दैन, त्यो सर्फेसियल क्वेसन्स गर्न मिल्दैन, किनभने यस्तो खालको कुरा यस्तै कुराले चाहिँ आम नागरिकलाई चाहिँ गलत म्यासेज दिने कुरा यही कारणले हो कि मैले हिजो अस्तिको चाहिँ मिडियामा पनि मैले देखेँ कि आम चाहिँ के अरे रिजल्ट गर्ने बेलामा चाहिँ राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीले चाहिँ रुजु गरेन, 35 लाख कपी चाहिँ राष्ट्रिय परीक्षा बोर्डको कर्मचारीले रुजु गर्ने हो र त्यसरी रिजल्ट निस्कन्छ र त्यो होइन। यहाँलाई मैले के अनुरोध गर्न चाहेँ भने यो प्रक्रियालाई बुझिदिनु पर्यो कम्तीमा कि हामी 35 लाख कपीलाई रुजु गरेर अनि त्यसै होइन कि त्यो रुजु गर्ने प्रक्रिया तलदेखि नै हो। र मैले अघि पनि भने कि यो जुन किसिमको प्रक्रिया छ, उत्तर पुस्तिका परीक्षण गर्दा, सम्परीक्षण गर्दा र त्यसपछि मार्क अङ्क चाहिँ के अरे उसमा के अरे स्लिप मार्क स्लिपमा उतार्दा होइन, र मार्क स्लिपमा उतार्दासम्मको जुन किसिमको चाहिँ मिस्टेक छ नि, त्यो मिस्टेकलाई चाहिँ रिटोटलिङले त अनि करेक्सन गर्यो नि होइन त, रिटोटलिङ हेर्दा पो थाहा पायो। त्यसैले हामीले सुधार गर्नुपर्ने कहाँ हो त भन्दाखेरि सुधार गर्नुपर्ने उत्तर पुस्तिका परीक्षण गर्दाखेरि सबै राम्रोसँग हेर्न पर्यो र त्यसपछि मार्क दिँदा पनि सही किसिमले मार्क दिन पर्यो र त्यसपछि चाहिँ त्यो भित्रको बाहिर भित्रको चाहिँ गनेर बाहिर ल्याएर उतार्दाखेरि सही गर्न पर्यो, बाहिरको उतारेर जोड्ने, जोडिसकेपछि सिग्नेचर गर्ने, त्यसपछि त्यसको स्लिपमा उतार्दाखेरि चाहिँ सही उतार्न पर्यो हैन। स्लिपमा उतारिसकेपछि चाहिँ त्यो स्लिपबाट चाहिँ स्लिप पनि के छ भने टेबल 1 र टेबल 2 दुईटा स्लिपलाई चाहिँ हामीले प्यारलल चाहिँ इन्ट्री गरेर दुईटाको क्रस भेरिफिकेसन गर्छौँ। क्रस भेरिफिकेसन गरेर फाइनल्ली स्लिपबाट चाहिँ हेरेर अनि त्यसपछि मान्छेले चाहिँ फेरि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ एउटा सबै धेरै कर्मचारीबाट के गर्छ भने रुजु गराउँछ। त्यो रुजु गराउने किसिमको कुरासम्म आइपुग्दा नै के हुन्छ त भन्दाखेरि त्यहाँनिर गल्ती भइसकेकै हुन्छ। त्यसै त्यो गल्ती भइसकेको कुरालाई अहिले चाहिँ रिटोटलिङले थाहा हुन्छ। त्यसो भएर यो प्रक्रियाभित्र राष्ट्रिय परीक्षा बोर्ड मात्रै फाइनल्ली जिम्मेवार छैन, तर अन्तिम जिम्मेवारी त राष्ट्रिय परीक्षा बोर्ड हो। त्यो कुरो त मैले चाहिँ पटक पटक भने, तर दायित्व चाहिँ हो।
दायित्व तपाईँकै हो।
तर के छ भने त्यो तलैदेखिको प्रक्रियाहरूलाई मैले अघि नै भने कि हामी ती प्रक्रियाहरूमा सुधार गर्ने गुन्जायस अझ धेरै छ कि हामीले ती प्रक्रियाहरूलाई सुधार गर्दै जाँदा उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण, मार्क उतार गर्ने कुरामा नै हामीले सुधार गर्न आवश्यक छ। त्यसैले यो यसबाट आएका जुन त्रुटिहरू छन्, जहाँ चाहिँ परिवर्तन, नतिजा परिवर्तन भएको छ हैन, त्यो चाहिँ विभिन्न कारणले उत्तर पुस्तिकामा मार्क चढाउन अथवा चाहिँ जोड्न अथवा जे जे कारणले इन्ट्री गर्न जहाँ जहाँबाट चाहिँ गल्ती भएका छन् ती इररहरू, त्यस्ता गल्ती चाहिँ भविष्यमा नहुने गरी चाहिँ प्रक्रियाहरूलाई अगाडि बढाउनको लागि राष्ट्रिय परीक्षा बोर्ड चाहिँ त्यो लाइनमा आफ्ना कामहरूलाई अगाडि बढाउँछ। यति
हामी अन्त्यतिर आइपुगेका छौँ। अन्तमा हजुरले भन्न छुटेका केही कुरा छन् भने एक मिनटभित्रमा राखिदिनु अनुरोध गरेँ।
ठिक छ। मैले भन्न छुटेका के छन् भनेदेखि भन्न छुटेका धेरै कुरा मैले भनिसकेँ। यो प्रक्रिया उत्तर पुस्तिकाको नतिजा प्रकाशन भएर रिटोटलिङसम्म आइपुग्ने प्रक्रिया धेरै तलदेखिकै हो। हामीले चाहिँ के हो त भने उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण र सम्परीक्षणपछि मार्क चाहिँ इन्ट्री गर्ने कुरा, स्लिपमा चढाउने र त्यसपछि इन्ट्री गर्ने, यो सबै प्रक्रियाहरू चाहिँ पुरा भएर अनि बल्ल चाहिँ हामीले नतिजा प्रकाशन गर्ने हो। र नतिजा प्रकाशन पछि पनि हामी यस्तै कतिपय ठाउँहरूमा यो चाहिँ जुन हिसाबले एउटा मानवीय त्रुटि हुन्छ हैन, उत्तर पुस्तिका परीक्षण गर्दा चढाउँदा केही कारण हुँदा भनेर नै हामीले चाहिँ विद्यार्थीकै हितको लागि चाहिँ यो रिटोटलिङको प्रक्रिया अपनाएको हो हैन। र रिटोटलिङ मात्रै नभएर यदि विद्यार्थीले आफूलाई चाहिँ कपी हेर्न खोज्यो भने पनि हामीले दिने र कपी मात्रै हेर्ने होइन जचाउन के अरे पाउने सम्मको पनि ट्रान्सप्यारेन्ट एकदमै पारदर्शी प्रक्रिया चाहिँ हामीसँग छ। त्यसै यस्तो पारदर्शी प्रक्रियामा हैन कतै कसैले गल्ती गरेको छ भने त्यो गल्ती गर्नेलाई कारबाही गर्ने प्रक्रिया पनि छ। त्यसैले मैले अभिभावकज्यूहरू अरू सबैलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिँ यो कतिपय कुराहरू जसरी आएको छ यो मानवीय त्रुटि भएकै कारणले आएको हो र तर यति जुन हिसाबबाट मानवीय त्रुटि चाहिँ भएको छ यसलाई मिनिमाइज गर्ने, एकदमै कम गर्ने र जिरो इरर हैन, इररै नहुने अवस्थासम्म ल्याउनको लागि राष्ट्रिय परीक्षा बोर्डले कन्टिन्यू आफ्ना कामहरूलाई अगाडि बढाउँछ। मैले बढाएको पनि छ कि हामीले चाहिँ उत्तर पुस्तिका परीक्षणमा चाहिँ विगतमा कतिपय त्रुटिहरू देखिए, त्यसैले हामीले के अरे मार्किङ स्किम बनाउने, त्यसपछि शिक्षकहरूलाई चाहिँ जुन परीक्षकहरूलाई चाहिँ ओरिएन्टेसन गराउने, त्यसपछि मार्क उतार गर्ने कुरा हरेक कुरामा ओरिएन्टेसन गरेर दिने, त्यति गर्दा गर्दै पनि कतिपय ठाउँहरूमा मिस्टेक भएको देखिन्छ। त्यसैले यसलाई चाहिँ सुधार गर्ने प्रयासहरू हामीले गर्ने हो र राष्ट्रिय परीक्षा बोर्डले यो सबै कुराको चाहिँ नेतृत्व चाहिँ गरेको छ। तर जहाँ जहाँ जसले चाहिँ यो कुराहरूमा इन्भल्भ हुनुहुन्छ सबैले हैन, सबै चाहिँले चाहिँ यस्तो खालको संवेदनशीलतालाई विचार गरेर आफ्नो ठाउँमा जिम्मेवार रूपले काम गर्नको लागि पनि म अनुरोध गर्छु। र आम बाहिरबाट आउने जुन किसिमको अभिभावकज्यूहरू, विद्यार्थीहरू, अरू चाहिँ निकायहरू जसले चाहिँ यस विषयमा चाहिँ प्रश्न उठाइराख्नु भएको छ, यो विषय के हो त भन्दाखेरि वास्तवमा कुनै किसिमको चाहिँ हैन, कुनै किसिमको गलत हिसाबबाट एकदमै त्रुटि भयो भन्ने किसिमको त्रुटि भएको छ, किनभने यो खालको इरर भएको छ, मार्क उतार्दा हैन, जाँच्दाखेरि चाहिँ जाँचेर चाहिँ चढाउँदा यस्ता खालका चाहिँ इरर भएका छन्। यसलाई चाहिँ यो इररलाई घटाउँदै चाहिँ जाने हो र हामीले विगतदेखि चाहिँ जुन किसिमको प्रक्रिया थियो त्यो घट्दै आइरहेको पनि छ, एकदमै अहिले आएर चाहिँ कम भएको छ। तर हामीले यसपटक धेरै विद्यार्थीहरूले दिएको र अहिले यसपटक चाहिँ 35% के अरे जुन हिसाबले चाहिँ नआइकन विद्यार्थीहरू माथि जान नपाउने भएको हुनाले यो धेरै सबैको चासोको विषय चाहिँ आयो हैन। यो चाहिँ विद्यालयहरूको नतिजा चाहिँ विद्यालयभित्रै सीमित रहने भयो, यो त नेसनल रूपको भएको हुनाले चाहिँ सबैको आएको कारणले यो परिस्थिति आएको छ। र सबैभन्दा मुख्य कुरो के हो त भने यो नतिजाबाट मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने विद्यार्थी विद्यालयको शिक्षण सिकाइलाई व्यवस्थित राम्रो गर्न सक्यौँ भने हैन परीक्षाको नतिजा राम्रो हुन्छ, यो एउटा पार्ट। र यस्ता खालका इरर आउने किसिमको कुराहरू जुन छ यहाँले रिटोटलिङकै विषयमा फोकस गर्नुभयो, यो कुरालाई आगामी दिनमा अझै योभन्दा कम यस्तो इरर नआउने गरी चाहिँ हामीले घटाउँदै जाने हो र त्यो कुरामा म्याक्सिमम हामी चाहिँ सफल हुनुपर्छ। र यही कुराहरूमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले आम चाहिँ जसको चाहिँ यहाँहरूले प्रश्न गर्नुभएको छ त्यसप्रति राष्ट्रिय परीक्षा बोर्ड प्रतिबद्ध भएको कुरा म यहाँ मार्फत सबै आदरणीय अभिभावकज्यूहरूलाई म जानकारी गराउन चाहन्छु।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यति धेरै कुराहरूलाई चाहिँ क्लियर गर्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।